LIC presents Sadgamaya Season 2. Title sponsor
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
Powered by
Current 3X Spicy Noodles, bold and flavorful.
Internet partner
Dish Home internet भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Connected by Ncell. Associate sponsor
Global IME Bank, सबैका लागि ब्याङ्क।
राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईको आफ्नै ब्याङ्क। नेपाल टेलिकम, नेपाल टेलिकम, राष्ट्रको सञ्चार। एभरेस्ट ब्याङ्क,
दिगो, दरिलो र विश्वासिलो।
Goodwill Finance, Nepal Bank Limited.
Nabil Bank, सँगै अघि।
Production and marketed by
Sanskriti Advertising Private Limited. Broadcast partner
AP1 HD.
आदरणीय दर्शक नमस्कार। आज म तपाईहरुका बीचमा नेपाली जनताले न्याय पाउनुपर्छ, सबैका नजरमा न्याय बराबर हुनुपर्छ, न्यायमा सबैको पहुँच हुनुपर्छ, यिनै र यस्तै सन्दर्भ लिएर तपाईहरुसँग उपस्थित छु। हामी न्यायालयलाई सम्मान गर्दै, त्यसलाई आदर गर्दै यसमा भएका समस्याहरू हल खोज्नुपर्छ भन्ने हाम्रो ध्येय हो। यसका लागि आज हामीले बोलाएका छौँ पूर्व कानुन मन्त्री समेत रहिसक्नुभएका शेरबहादुर तामाङ, उहाँलाई म आज प्यानलमा निम्ता गर्न चाहन्छु। त्यसै गरी भर्खरै नवनिर्वाचित बारका अध्यक्ष विजय मिश्र हुनुहुन्छ, म उहाँलाई पनि आज प्यानलमा निम्ता गर्दैछु। एउटा पूर्व कानुन मन्त्री एकजना, अर्को चाहिँ बारको भर्खरै निर्वाचित अध्यक्ष, उहाँहरू दुवैजनालाई म स्वागत गर्न चाहन्छु। आउनुहोस्, स्वागत गरौँ। विजय सर, भर्खरै तपाईँ बारको अध्यक्ष पनि निर्वाचित हुनुभयो। सर्वप्रथम त हाम्रो यो सद्गमय परिवारको तर्फबाट तपाईँको कार्यकाल सुखद रहोस् र बार र बेन्चको सम्बन्ध पनि अत्यन्तै सुमधुर होस्, त्यो म शुभेच्छा र शुभकामना व्यक्त गर्न चाहन्छु र कार्यकालको सफलताको शुभकामना भन्न चाहन्छु।
हार्दिक धन्यवाद।
तपाईँको चाहिँ बार र बेन्चको सम्बन्ध सुमधुर बनाउनुको लागि बेला बेलामा बार र बेन्चको चाहिँ हामी लफडा देख्छौँ, सुमधुर बनाउनुको लागि तपाईँको के योजना छ?
बार र बेन्चको सम्बन्ध सुमधुर बनाउनको लागि हामीले सम्माननीय प्रधान न्यायाधीशज्यूलाई न्यायपालिका र न्याय क्षेत्रकै प्रमुखको रूपमा आदर र सम्मान गर्ने गरिआएका छौँ। हाम्रो क्षेत्रमा विद्यमान भएको समस्याहरू हामीले पहिचान गरेका छौँ। देशभरि भ्रमण गरेर पनि साथीहरूसँग समस्या टिपेर लिएर आएका छौँ। केही हामीले दैनिक भुक्तभोगीको रूपमा भोगिआएका पनि छौँ। केही समस्याहरू उहाँ स्वयं सम्माननीय प्रधान न्यायाधीशज्यू आफू न्यायाधीश हुँदाखेरि लेखेको प्रतिवेदनमा पनि अङ्कित भइराखेको छ। केही दीर्घकालीन क्रोनिक खालका समस्याहरू पनि छन्। ती सबै समस्याहरूलाई एक एक गरेर समाधान गरेर हामी निष्कर्षमा पुग्नु पर्यो भनेर हामीले ध्यानाकर्षण गराएका छौँ। बार र बेन्चको नियमित बैठक बस्छ। जब हामी चाहन्छौँ भेटेर आफ्नो समस्याहरू यसरी गरौँ, समाधान गरौँ भनेर भन्दछौँ। र त्यो हाम्रो एउटा बार र बेन्च बिच उच्च स्तरीय संयन्त्र पनि छ, विभिन्न समितिहरू पनि छ। ती मेकानिजमहरूलाई प्रयोग गरेर समस्याहरू राख्ने, समाधानको लागि पहल गर्ने। केही समस्या प्रधान न्यायाधीशज्यूकै तहबाट समाधान हुने पनि छन्। केही समस्याहरू माथि अर्को निकायहरूमा जानुपर्ने छ। केही समस्याहरू मन्त्री परिषदले समाधान गरिदिनुपर्ने अवस्था छ। केही समस्याहरू बार काउन्सिलसँग सम्बन्धित छन्। केही व्यवस्थापिका संसदले पनि समाधान गरिदिनुपर्ने छ। त्यसैले हामीसँग गर्नुपर्ने समस्याको फेहरिस्त तयार छ। समाधान गर्ने व्यक्ति र निकायहरूको पहिचान छ। समस्या देखाउने हामी छौँ। त्यसरी एकअर्कामा कुरा राखेर अनि कुरालाई काममा उतारेर समाधान गर्छौँ।
सुमधुर सम्बन्ध बनाएर तपाईँहरू समस्या हल गर्नुहुनेछ।
बार र बेन्चबीच सुमधुर सम्बन्ध कायम राखेर एकअर्काको गल्ती कमी कमजोरी औँल्याएर अघि बढ्ने कुरा हो। संसारमा अदालतको प्रवक्ता हुँदैन। अदालतको प्रवक्ता भनेको बार एसोसिएसन नै हो। बारले जब अदालत ठिक छ, अदालतमा भइरहेका गतिविधिहरू राम्रै छन् भनेर एस्युरेन्स दिन्छ, गुणस्तर जब बार एसोसिएसनले महसुस गर्छ तब पनि अझै केही समस्या छन् कि भनेर यो निफन्ने निमित्यान्न पार्ने काममा बार सधैँ लागि पर्छ। यसको अर्थ बारले बेन्चलाई एकदमै प्रशंसा गरेर हामी असाध्यै तासिएका छौँ भन्ने पनि होइन। हामी न धेरै तासिन्छौँ न धेरै टाढा जान्छौँ, हामी बिचमा बसेर क्रिटिकल भएर हेरिराखेका हुन्छौँ।
कति वकिल चाहिँ र न्यायाधीशहरू यसो शनिबार रमाइलो गर्ने होइन, सँगै खानपिन गर्ने र मुद्दामा पनि त्यसै सन्दर्भमा लिएर कुराकानी हुने भन्ने टाइपको आरोप बाहिर बाहिर कहिलेकाहीँ हामी सुन्ने पनि गर्छौँ। एक ठाउँमा त वरिष्ठ अधिवक्ता शम्भु थापाले त्यो कुरा भन्नु पनि भयो, हामी त्यसरी पनि गर्छौँ भनेर। यसका सन्दर्भमा चाहिँ तपाईँको राय, तपाईँ अहिले अध्यक्ष हुनुहुन्छ, यस अर्थमा तपाईँको राय बुझ्न खोजेको मैले।
न्यायाधीशको अब तपाईँ र म भेटघाट भइसकेपछि हामीबिच माया, प्रीति, सद्भाव, ममता, स्नेह, एकअर्काको प्रतिको आकर्षण, कन्ट्याक्ट थ्योरी लागु हुन्छ। तपाईँको केही कुरा मलाई मन पर्ला, म मेरो केही कुराहरूले तपाईँलाई प्रभावित गर्न पनि सक्छ। त्यसरी एकअर्कालाई मन परापर गरेर मुद्दाको सुनवाई गर्दाखेरि अलिकति राम्रो हुँदैन भन्ने मान्यता छ। वकिलले न्यायाधीशलाई भेट्ने बेन्चमै हो, त्यो पनि मुद्दाको कुरा गर्नलाई मात्रै। अनि बार पदाधिकारीले चाहिँ नि वकिलको हैसियतले होइन कि बार पदाधिकारीको हैसियतले सिङ्गो वकिलहरूको प्रतिनिधि संस्थाको प्रतिनिधित्व गर्दै भेट्ने कुरा हो। त्यस उसले गर्दा म के भन्न सक्दिनँ भन्नुहुन्छ भने अब इन्टिमेसी नै खडा गरेर न्यायाधीशसँग न्यायाधीशले के बोल्न नसक्ने वकिलको अगाडि, वकिलले पनि न्यायाधीशबाट प्रभावित भएर हजुरले जे गर्नुहुन्छ गर्नुहोस्, अब के फरक पर्ला र भन्ने किसिमको तहमा तर्क, प्रमाण, विश्लेषण सबै नष्ट हुने गरेर एकअर्कामा घनिष्ठता कायम गर्ने कुरा आउँदैन। यो बेग्ला बेग्लै डोमेन हो। वकिल र न्यायाधीश एकदमै मिलेर गयो भने स्वतन्त्र न्यायपालिका कमजोर हुन्छ, दुवै व्यक्तिगत स्तरमा सम्पन्न हुन्छन्। त्यो चाहिँ राम्रो कुरा होइन।
सम्पन्न हुने बाटो चाहिँ हुन्छ।
सम्पन्न भने ज्ञान गुण के केले सम्पन्न हुने हो, त्यो चाहिँ राम्रो हुँदैन।
सुरवार सर, तपाईँ पूर्व कानुन मन्त्री, अदालतमा मुद्दाहरू वर्षौँ वर्षसम्म अड्किएको, मान्छेले सर्वस्व भएको मुद्दाका कारणले सर्वस्व भएको रुँदै हिँडेको तपाईँले धेरै देख्नुभएको छ। तपाईँ भुइँ मान्छेहरूको प्रतिनिधि पनि हो। किन नेपालमा कानुन चाहिँ यति कठिन छ? यति कठिन हुनु, यो महँगो हुनु, यो व्यावहारिक नहुनुको कारण चाहिँ के जस्तो लाग्छ? तपाईँ त्यो कानुन मन्त्रालयको पनि जिम्मेवारी लिइसकेको र आफै पनि एक अधिवक्ता हुनुको नाताले।
म चाहिँ त्यति बेला अलिकति सुधार गरौँ भनेर लागे पनि हो। यद्यपि मेरो मात्र प्रयासले हुन्थ्यो कि हुँदैन थियो, किन त्यतिखेर न्यायालय अब सरकार, खास गरी सरकारी तर्फबाट कानुन मन्त्रालय र न्याय क्षेत्रका सबै लाग्नै पर्थ्यो, बार लगायतका सबैको सहयोग पनि थियो, हुन्छ गरौँ भन्ने नै सबैको अभिप्राय पनि थियो। तर हाम्रो चाहिँ कस्तो भयो भने अघि नै अध्यक्षज्यूले भनि नै सक्नुभयो, अब मुद्दा चाहिँ हामी भन्छौँ नि न्याय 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 न्यायालयबाट मात्र पाउने हो र? न्यायले त सबैभन्दा पहिला त एउटा प्राकृतिक व्यक्तिलाई अर्को प्राकृतिक व्यक्तिलाई दिने होला नि, अथवा दाजुभाइ बिचमै अंशको मुद्दा चलाएको छ भने दाजुभाइले त्यो न्याय गर्ने हो नि त, एउटालाई अन्याय गरेर खोज्ने हो र अनि अदालतसम्म जाने हो र? कुनै हक तपाईँको चाहिँ प्राप्त हुने हक छ भने तपाईँले त्यो हक प्राप्तिको लागि अदालतसम्म पुग्नु पर्यो र? नपुगिकनै तपाईँको हक प्राप्त हुनु पर्थ्यो नि त। तपाईँको बाँच्न पाउने हकमा कसैले तपाईँलाई चाहिँ मार्न खोज्यो भने त्यो मार्न खोज्ने व्यक्तिले अन्याय गर्यो नि, न्याय त त्यसले दिने होला नि त, न्याय त अदालतले दिने भनेर हामी अदालत पुग्छौँ क्या। त्यसले सबभन्दा पहिला न्याय दिने चाहिँ सबैले सबैलाई हो। न्याय चाहिँ अदालत भने अन्तिम ठाउँ हो, अन्तिम कहीँबाट पनि न्याय नपाए पछाडि अदालत जाने हो। र अदालतमा अब प्रष्टै छौँ हामी, दुई प्रकृतिका मुद्दाहरू हुन्छन्, देवानी प्रकृतिका मुद्दा र फौजदारी प्रकृतिका मुद्दाहरू। देवानी प्रकृतिका मुद्दाहरूमा गच्छे अनुसार अदालतलाई प्रभावित गर्नको लागि अधिवक्ताहरू नियुक्ति गर्छन्, तर फौजदारी प्रकृतिका मुद्दाहरूमा त सरकार वादी हुन्छ र त्यस कारणले सरकारले पक्ष लिन्छ। त्यो जो तपाईँको चाहिँ पीडित पक्ष हुन्छ नि, उसको पक्ष सरकारले चाहिँ लिनुपर्छ। तर पीडक पक्ष भन्ने त उसलाई थाहा छ नि, म पीडक हुँ भन्ने अलरेडी थाहा छ नि उसलाई, म पीडक हुँ नि, त्यस कारणले म बच्नुपर्छ त्यहाँ। त्यस पछाडि चाहिँ नाम चलेका घगडान एकदम चाहिँ अधिवक्ताजीहरू, अब हामीले पनि अब भोट हालेका कैयौँ साथीहरू हुन्छन् होइन, लाइनबद्ध भएर चाहिँ बहस गर्नु पुगेको हुन्छ।
पुरै लाइनबद्ध भएर
अनि किन त्यो त्यहाँ उभिन्छन् त भन्दा प्रभावित गर्नै हो नि त, प्रभावित गर्न हो। पीडकलाई थाहा छ कि म पीडक हुँ, मैले त उम्किनु पऱ्यो नि, यो मुद्दाबाट मैले त पाउनु पऱ्यो नि, फुत्किनु पऱ्यो भनेर उसले नाम चलेका जति भएका जति सबै चाहिँ अधिवक्ताजीहरूलाई लाइन लगाउँछन् उसले त्यहाँ। अनि त्यस पछाडि सरकारी अधिवक्ता चाहिँ
काठमाडौँमा त ठिकै हो, तर बाहिर पहाडी जिल्लामा या बाहिर पनि यी नाम चलेका मान्छेहरू 20 जना 30 जना लाइन लागेर कहिलेकाहीँ त प्लेनभरि नै वकिलै वकिल भएको पनि देखिन्छ, जहाँ त्यस्तो देखिन्छ,
पुग्छन्, त्यहाँसम्म पनि लाइन लगाएर पुग्छन्, हो पुग्छन्, प्लेन चार्टर गरेर जान्छन्, प्लेनको टिकट कटाएर जान्छन्। अनि त्यस पछाडि के हुन्छ, त्यो सरकारी पक्ष जुन पीडित पक्षको चाहिँ सरकारी वकिल हुन्छ जिल्लामा एउटा, निरीह हुन्छ, उसले धेरै कुरा प्लिड गर्न पनि सक्दैन। अनि त्यस पछाडि पीडक चाहिँ जितेर आउँछ। न्याय कहाँबाट हुन्छ त? अनि न्याय हुनै सक्दैन, गुन्जाइसै हुँदैन, गाह्रो छ।
न्यायको मृत्यु हुन्छ।
त्यसो भएको कारणले मैले के भने भने सुरुमै कसैले कसैलाई अन्याय नगर्ने, अदालतसम्म जाने विषय नै होइन। आफू मिलेर बस्यो भने, आफू बाँडचुट गरेर खायो भने भइहाल्यो नि। कसैले फौजदारी प्रकृतिका काम नगरे भयो नि त ठिक छ, समाज विकृत छ, त्यस्तो हुन्छ, त्यस्तो चाहिँ घटनाहरू घट्लान्, त्यस्तो अपराध गर्लान् अथवा अन्याय गर्लान् भनेर यी सबै संरचनाहरू खडा गरिएको हो। मान्छेले मान्छेमाथि नै अन्याय गर्छ नि त, त्यही भएर त यी संरचना खडा गरे हो। अन्याय नगर्ने भए त यी संरचना चाहिँदै चाहिँदैन थियो। त्यसैले तपाईँको चाहिँ अब यो खास गरी यो प्रकृतिको कुरा भएको हुनाले पीडित पक्ष चाहिँ आफू उम्किन, के अरे पीडित पक्षले न्यायको लागि निरन्तर उसले आवाज उठाइरहेको हुन्छ। पीडकले यही तपाईँको चाहिँ आफ्नो हैसियत प्रयोग गरेर जसरी पनि उम्काउने प्रयत्नमा चाहिँ लाग्ने क्रममा मुद्दा लम्बिँदै जाने हो। न्यायाधीशलाई पनि त्यहाँ उसले त्यहाँ ठ्याक्क स्वतन्त्रपूर्वक विचार गरेर तपाईँको चाहिँ बेन्चमा बसेर फैसला गर्ने खालको स्थिति उसलाई पनि पर्दैन। र तपाईँ अघि नै तपाईँले भन्नु माया र न्याय, अब सँगै बसेका सँगै पढेका वकिलजीहरू होलान्, घगरानहरू होलान्, एकदम चाहिँ तर्क राख्न सक्नेहरू होलान्, त्यसको अनुहार अगाडि देखे पछाडि उहाँलाई त त्यहाँ त कहाँ न्याय हुन्छ, मायामा परिणत भइहाल्छ नि।
तपाईँ
त्यसले माया र न्याय त फरक हुनुपर्ने हो। तर तपाईँको चाहिँ पीडक नै उम्किने खालको स्थिति बनेको छ हाम्रो देशमा धेरैजसो। पीडित झन् पीडित हुने, पीडक चाहिँ उम्किने खालको परिस्थिति बनेको कारणले नै मुद्दा नटुङ्गेर लामो समय पीडित त बिचरा पीडित छ, उता एकपछि अर्को अर्को तह अर्को तहमा त जानै पर्यो नि। त्यो जाने क्रममा तपाईँको चाहिँ धेरै समय झुल्लिने अनि पीडित त झन् पीडित हुने। अघि नै जस्तो उहाँले चाहिँ जुन देवानी प्रकृतिका अंश सम्बन्धी जग्गा जमिन सम्बन्धी मुद्दामा कार्यान्वयन भन्छ, के भन्छ, फेरि परिवारको अर्कोले मुद्दा हाल्छ, यति धेरै तपाईँको हुन्छ। अनि त्यसपछि बाजेको पालको मुद्दा नातिको पालसम्म आउँदा पनि टुङ्गिँदैन थियो।
LIC presents Sadgamaya Season 2. Powered by Current Noodles. Internet partner Disom Internet.
Connected by Ncell.
एउटा त लोकसेवा या सेवा आयोग पास गरेर जाँच लेखेर न्यायाधीशहरू हुने भए, अर्को चाहिँ डाइरेक्टली एपोइन्ट गर्ने जुन चलन छ, यसले न्यायालयमा हस्तक्षेप या राजनीतिक हस्तक्षेप चाहिँ निम्त्यायो भन्ने टाइपको पनि मान्छेहरू कुरा गर्छन्। कतिको त्यो मन्त्रीको तर्फबाट या माथिबाट चाहिँ कतिको हस्तक्षेप हुन्छ राजनीतिक हिसाबले?
अहिले हामी सरकारभित्र रहेका कर्मचारीहरू ठिक छ, पोलिटिकल पर्सनहरूलाई एकछिन छोडिदिउँ, भ्रष्टाचारको कुरा गर्दा कर्मचारी पनि मुछ्या छ नि त होइन, ढिलासुस्ती कर्मचारी पनि मुछ्या छ नि होइन। अनि त्यसो भए ती त सबै अब्बल एक नम्बर नम्बर पास गरेर लोकसेवा पास गरेर आएका मान्छे होइन नि त।
हो,
सबैलाई फेल, सबैलाई परास्त गरेर नम्बर लिएर आएर फर्स्ट भएर अनि लोकसेवा पास गरेर चाहिँ नियुक्ति भएका अधिकृतहरू हो नि त होइन। ती किन भ्रष्टाचारी भए त? ती किन काम गर्न नसक्ने भए त? नेपालको जस्तो प्रशासन क्षेत्रमा काम गर्ने भोलि न्यायाधीश पनि के तपाईँले जाँच गरेर ल्याउन साथै त्यस्तै हुन्छ नि त, त्यसो भए एकदम क्यापेबल आउला नि त भन्दा त्यो त मान्छे, त्यस कारणले मान्छेको नियतमा ऊ निष्ठामा छ कि छैन, ऊ नियतमा छ कि छैन, ट्यालेन्ट त हुनसक्छ नि मान्छे।
न्यायाधीश निष्ठामा छ भने ठिक हुन्छ।
जस्तो कोही एउटा न्यायाधीश जाँच दिँदाखेरि ट्यालेन्ट होला, पास त गर्ला, तर उसको दिमाग चाहिँ निष्ठा छैन भने त ट्यालेन्ट भएर भयो त। राम्रो दक्ष मान्छे होला, पढाइ लेखाइमा राम्रो होला, पढ्ने होइन तपाईँ कानुन सम्बन्धी ज्ञाता पनि होला, तर त्यहाँ बसेर उसले चाहिँ बेमानी गर्न थाल्यो भने त अनि त्यसको ट्यालेन्सीको त काम लागेन नि। त्यसमा अहिले सबभन्दा पहिलो कुरा त मान्छे नै इमानमा बस्ने कुरा हो, मान्छे बेमान नहुने कुरा हो। यस्तो भयो भने चाहिँ जुनसुकै तरिकाबाट आएको भए पनि, न्यायाधीशज्यूहरू आएको भए पनि उसले निष्ठापूर्वक त्यो बेन्चमा बसिसकेपछि बेन्चको धर्म निर्वाह गर्ने भयो भने काम
त्यहाँ त्यो हुँदा फेयर हुन्छ।
हो, फेयर हुन्छ।
पोलिटिकल हस्तक्षेप कतिको छ दाजु?
पोलिटिकल हस्तक्षेप ठ्याक्कै फैसलामा न्यायाधीशलाई यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर भएको छ कि छैन भन्ने कुरा त्यो न्यायाधीशज्यूलाई नै थाहा होला। हामी वकिलले चाहिँ नि दिने, हामी त दिँदैनौँ।
तपाईँहरूले कतिको दिनुहुन्छ?
न्यायाधीशलाई मैले अघि नै भने, न्यायाधीशलाई बेन्चमा भेट्ने हो, मिसिल प्रमाणको आधारमा बहस गर्ने हो। यसमा म पोलिटिकल पार्टीको लिडरको हैसियतले आइरहेको छु।
कसले कसले गर्दो रहेछ यो हस्तक्षेप चाहिँ?
त्यो त हामी एकदमै
वकिलले नै हो भन्छन् बाहिर त।
थाहा नपाउने जमात पऱ्यौँ। पोलिटिकल लिडर र न्यायाधीशबिच के संवाद हुन्छ हुँदैन, टेलिफोन नम्बर आदान प्रदान हुन्छ कि हुँदैन, न्यायाधीशले फोन उठाउनुहुन्छ कि हुँदैन भन्ने कुरा मैले चाहिँ नि देखाएको छैन है। अहिले चाहिँ यो चाहिँ छिटपुट घटनाहरू पहिला यसो पोलिटिकल पार्टीले बोलाउँछ वा पोलिटिकल पार्टीप्रति लोयल हुनुपर्छ भन्ने सन्देश दिइन्छ भन्ने टाइपको कुराहरू सुनेको, तर ठ्याक्कै तपाईँलाई भन्नै मिल्ने गरेर न्यायाधीशले पोलिटिकल दबाबको आधारमा काम गर्छ न्याय सम्पादनमै भन्ने चाहिँ नि मैले ठ्याक्कै ठ्याक्कै भन्न चाहिँ नि यो नेताले फोन गर्नुभयो, यो श्रीमानले मान्नुभयो भन्ने कुरा मेरो आँखा अगाडि नभएको हुनाले म भन्न सक्दिनँ।
अहिले त्यस्तो छैन, त्यस्तो छैन।
तर चाहिँ नि होइन, राजनीतिक गन्ध आयो उहाँ श्रीमानको पुरानो ब्याकग्राउन्ड
आँखा अगाडि त भएन, कानले चाहिँ कतै
होइन, पुरानो ब्याकग्राउन्डको आधारमा उहाँको यो निर्णय चाहिँ नि यहाँनिर मुखरित भयो, राजनीति उतार्नुभयो, उहाँले राम्ररी राजनीति बिर्सनु भएको छैन भन्ने किसिमको कमेन्ट।
राजनीति सँगसँगै अर्थतन्त्रको पनि प्रभाव पर्छ।
होइन, हामीले त्यस्तो ठ्याक्कै त्यो त पार्न हुन्न। हेर्नुहोस्, न्याय किनबेच भनेको घोर अपराध हो। त्यो किनबेच गर्ने
धनीका लागि चैन, गरिबका लागि चाहिँ नि ऐन भन्ने भन्छ नि त मान्छे त।
गरिबको लागि ऐन बनेको स्थिति चाहिँ छैन। गरिबलाई सबैले हेला हेला गरेर अपहेलना गरेर राख्ने हो। गरिबको बोल्ने मान्छे पनि हुँदैन, गरिब जान पनि सक्दैन। गरिबले पूर्वजन्मको श्राप हो मेरो यो, त्यसैले मैले यही रूपमा जीवनयापन गर्नुपर्छ भन्ने धारहरू पनि रहेका छन्। अब भगवान् नै गरिबप्रति अनुदार भयो भने तपाईँले के गर्न सक्नुहुन्छ भन्ने पनि केही नीति निर्माताहरूले भन्नुभएको पनि मैले सुने। तर हाम्रो सबै समाजवादलाई अवलम्बन गरेको संविधान भएको मुलुक भएको हुनाले हामी सबैभन्दा पहिला गरिबलाई नै राख्नुपर्छ सबै काममा। गरिबलाई कसरी उद्धार गर्ने, धनी कसरी बनाउने, उसको स्थितिबाट निदान गरेर कसरी उसको र उसको परिवारको मुहारमा हाँसो ल्याउने भन्ने कुरामा कानुन प्रणालीको उद्देश्य त्यही हो, हुनुपर्छ पनि त्यही हो।
म मन्जुसँगै गएँ। मन्जु, तपाईँ मन्त्री हुँदा अदालती प्रक्रिया यो झन्झटिलो भयो भनेर भुइँ मान्छेहरूले कतिको भन्न आए तपाईँलाई, र कुनै कानुनको मस्यौदा बनाइदिउँ जसका कारणले भुइँ मान्छेहरूले पनि आँखाले देख्ने, कानले सुन्ने, तपाईँका ज्ञानेन्द्रियले फिल गर्ने गरी नेपालमा कानुन सबैका लागि बराबरी छ, नेपालको कानुन दैवले जान्नु होइन, हामी जनताले भुइँ मान्छेहरूले जान्ने कानुन छ नेपालमा भन्ने स्थिति होस् भनेर चाहिँ कुनै त्यस्तो पहल या स्टेपिङ लिनु भएन तपाईँले?
म चाहिँ अब निर्वाचित एउटा क्षेत्रबाट जनताबाटै निर्वाचित भएर आएको कारणले जनता त आउने नै भए र कानुन मन्त्रालय त्यति बेला निकै नै बढी भिडभाड नै थियो कि जनताका धेरै गुनासोहरू वर्षौँदेखि अड्केका कतिपय अब मुद्दाहरूमा समस्या पर्यो, म पीडित भएँ भनेर गुनासो सुनाउनेहरू त एकदमै धेरै नै भए। त्यस कारणले अलिकति पीडित पक्षलाई न्याय होस् भनेर हामीले कानुनी सहायताको, सरकारबाट हुने कानुनी सहायताको कतिपय प्रावधानहरूलाई अझै एक्सपान्ड पनि गरेका थियौँ, त्यो उहाँहरूकै भनाइअनुसार। त्यस पछाडि मुद्दाको प्रकृतिमा हामीले चाहिँ अलि छिटो छरितो गरौँ भनेर अझ कानुन चाहिँ साटफेर पो हुन्छ कि, जनताले भनेको, कतिपय मान्छेहरूले भनेको सुन्दाखेरि अलिअलि त्यहाँ चाहिँ भएन मुद्दा नै पो तलमाथि पो हुन्छ कि, अलिअलि सेटिङमा पो चल्छ कि भन्ने जस्तो कुराहरू सुनिन थाले, जसका कारणले गर्दा त्यसलाई चाहिँ बारको पनि त्यतिखेर अभियान थियो कि गोला प्रथाद्वारा मुद्दा चाहिँ कुन न्यायाधीशमा पर्ने त भन्ने कुराको गोला प्रथाबाट गर्नुपर्छ भन्ने बारको पनि कन्सर्नको विषय भएकोले मैले अलिक बढी त्यसलाई जोड गरेर अगाडि बढाएँ। र पछि म एउटा के कारणले म सरकारबाट अलि निस्किनु पर्यो, तर त्यसपछि त्यो लागू भयो र अहिले पनि गुनासो छिटफुट छ, किनभने गोला प्रथा गर्दा पनि यस्तो समस्या छ है भन्ने सुनिन्छ, देखेको होइन सुनिन्छ। त्यस कारणले यस्तो चिजहरूमा तपाईँको चाहिँ समाधान गर्न सक्यौँ र मुद्दालाई पटक पटक सार्ने, जस्तो आफ्नै कानुन व्यवसायीले पनि उसले नभ्याउने अथवा के कारणले आज भ्याइएन, आज नहोला जस्तो छ, मतलब पेशी सार्न खोज्ने प्रवृत्ति, यसलाई चाहिँ अन्त्य गर्नुपर्छ। उसले आफ्नो जीवनकालमा कति मुद्दा चाहिँ निशुल्क पीडितलाई हेरेर निशुल्क गर्यो त, यो समेत रेकर्ड राखेर मात्रै छानबिन गरेर उसलाई न्यायाधीश नियुक्ति गर्नुपर्छ भन्ने कुरा समेत त्यति बेला बहस भयो। अब यस्ता कतिपय कुराहरू एकदमै लागू गर्ने कुरामा अब हामी चुकिरहेका छौँ। अब त्यस कारणले गर्दाखेरि अझै पनि मुद्दाका प्रकृतिहरू अझै ढिलाढाला हुने, साँच्चै पीडितले न्याय नपाउने खालको परिस्थिति चाहिँ अझै बनिरहेको छ। पीडकहरू नै हाबी हुने, पीडकहरू नै तपाईँको चाहिँ उन्मुक्ति पाउने खालको परिस्थिति। अझ जुन तपाईँ कतिपय अझ भन्छु म त अहिले नै पनि भन्छु, सरकार पक्ष भएर गएका कतिपय भ्रष्टाचारका र करका मुद्दाहरू त अदालतमा पुगेपछि किन हो किन त्यो भ्रष्टाचारको मुद्दा लग्यो कि त्यो चाहिँ भ्रष्टाचारी भनिएकै उम्किएको छ, उम्किन्छ।
विजय सर, तपाईँ नेपालको अदालती प्रक्रियाको जुन जटिलता छ यसमा चाहिँ तपाईँ झगडिया वकिल वा न्यायाधीश को बढी दोषी देख्नुहुन्छ कि सरकार या विधायकीय अधिकार लिएका मानिसहरू तिनीहरू दोषी हुन्? यो झन्झटिलो जुन प्रक्रिया छ, यो ढिला सुस्ती छ, यसको मूल कारण चाहिँ के हो?
मुख्य कारण चाहिँ नि यो दोष सबैको छ। हेर्नुहोस् है, समाजमा एकदमै राम्रो प्रणाली बनाउनको लागि सबैभन्दा पहिला समाज नै पवित्र हुनुपर्छ। सामाजिक धारणाहरू स्वार्थ प्रेरित भन्दाखेरि पनि समुदायमा फाइदा पुर्याउने किसिमको हुनुपर्छ। व्यक्तिगत स्वार्थमा रम्ने, व्यक्तिगत स्वार्थ बाहेक अरू के नदेख्ने प्रवृत्तिकै मानिसहरूको हाबी सबैतिर म देख्छु। त्यसैले उनले स्वार्थ बोकेर आउँदाखेरि वकिलले त के गर्ने हो र, उनको कुरा के हो भनेर अदालत लगिदिने मात्रै हो। अदालत लगिसके पछाडि उसले बोलेको कुरा ठिक हो कि होइन भनेर वकिलले ठिकै देख्छ। हेर्नुहोस्, जस्तो मान्छे आउँछ उसले भनेको कुरा ठिकै हो भन्ने जानेर नै वकिलले मुद्दा लानुपर्ने हुन्छ। अब आफू समक्ष आएको मुद्दाको पक्षलाई दोषी निर्दोष भनेर वकिलले देख्न थाल्ने हो भने वकिल न्यायाधीश हुन्छ है, वकिल न्यायाधीश हुन्छ नि, वकिल न्यायाधीश त बन्न मिलेन। आफू समक्ष आएको मान्छेको कुरालाई बेस्ट इन्ट्रेस्ट कसरी गर्न सकिन्छ, नजिर कानुन अनुभव मिसाएर अदालतमा लगिदिने हो। लगिसकेपछि न्यायाधीशले कुरा छुट्याउने हो। अब छुट्याउँदाखेरि त्यहाँ विभिन्न प्रकारको संस्कारगत, परम्परागत स्वार्थी समूहको स्वार्थ पनि जोडिन आउँछ। अब व्यवस्थापिकातर्फ पनि अदालतलाई चाहिने कानुनहरू छिटो नबनाइदिने, किन बनाउनु पर्यो भन्ने, कानुन निर्माणमा रहेका पदाधिकारीहरूले यो अदालत न्याय प्रशासन सम्बन्धी नियमहरू हामीले पो बनाइदिने हो, सबै अदालतले भने बमोजिम कहाँ हुन्छ र भनेर संवेदनशीलता नबुझ्ने समस्या पनि देखिएको छ। त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भने सबै प्रवृत्ति पात्रहरू आफ्नो तहमा केही न केही दोषी नै देखिन्छ। सबैले आफ्नो दोषलाई एकदम सम्झेर अब चाहिँ म सुधारमा जान्छु भनेर भन्नु पर्यो।
LIC presents Sadgamaya Season 2. Powered by Current Noodles. Internet partner Disom Internet.
Connected by Ansel.
संसद समेत किनबेच हुने हाम्रो देशमा न्याय किनिनु या बेचिनुलाई हामीले धेरै अन्यथता लिनु पर्दैन। तथापि न्याय सिद्धान्तले नै चाहिँ न्यायलाई कसरी व्याख्या गर्छ, कसरी व्याख्या गरिनुपर्छ, तपाईँ त्यो न्यायालय सञ्चालन गरिसकेको मान्छे, न्यायालयको हेर्ने मन्त्रालय सञ्चालन गरिसकेको मान्छे भएको नाताले मैले यो कुरा तपाईँसँग मेरा दर्शकका लागि जान्न चाहेँ।
यसमा दुईटा कुरा हुन्छ हेर्नुहोस्। सबभन्दा पहिलो त मतलब न्याय नै किनबेच हुन्छ भन्ने कुरामा एउटा चाहिँ हामीले त्यस अहिले त्यसलाई सुधार गरिसकेका छौँ कि नाता पर्यो, उसले पहिला हेरिसकेको पर्यो, त्यसो हो भने उसले त्यो मुद्दा फेरि हेर्न नपाउने गरी अहिले सुधारै भइसकेको छ, त्यसरी हेर्न पाएन। किनभने तपाईँ र मेरो बिचमा नाता छ, मैले त्यो मुद्दा हेरेँ भने त काहीँ न काहीँ म त तपाईँको पक्षधर त हुन सक्छु, त्यो त हेर्न नपाइने खालको चाहिँ एक खालको अहिले सुधार भइसकेको छ। अर्को दोस्रो चाहिँ आर्थिक नै भयो कि भन्ने हकमा होइन, त्यो हकमा हो भने चाहिँ न्यायाधीशहरूको सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ, जाँच कानुन त्यही भनौँ, कानुन त्यही हो।
राज्यले लिने मात्रै होइन, सार्वजनिक गर्नुपर्छ। प्रत्येक
अहिले तपाईँको चाहिँ अहिलेको हाम्रो कानुनी व्यवस्थाले सर्वोच्च अदालतका न्यायाधीशहरूको हामीले त्यो पाउँदैनौँ, हेर्न पाउँदैनौँ, मुद्दा लाग्दैन। अब त्यसैले तपाईँको चाहिँ त्यो कुरालाई कायम राख्ने हो भने फेरि पनि काहीँ अप्ठ्यारो पो पर्या हो कि मुद्दाहरूमा। त्यसकारणले मेरो त अहिले पनि भनाइ हो, म न्यायालय लगायत सबै, म मन्त्री होइन, सरकारका चाहिँ अधिकृतहरू, सुरक्षा अङ्ग सबैका चाहिँ सार्वजनिक पद होल्डरहरूको सम्पत्ति विवरणलाई हरेक वर्ष अपडेट गरेर सार्वजनिक गर्ने कानुन बनाउनै पर्छ। त्यो कानुनले के हुन्छ भने सर्वोच्चका न्यायाधीशज्यूको पनि कति रहेछ त उसको वार्षिक आम्दानी, उसको तलब भत्ता त हो नि सरकारले दिएको सेवा सुविधा, त्यो बाहेक त अरू एक्स्ट्रा आम्दानी त हुँदैन। अझ न्यायाधीशज्यूहरूको त तपाईँको चाहिँ न्यायालयका सरकारी कर्मचारीहरूले पनि पाउँदैन, उहाँले कुनै कम्पनी खोल्न वा कुनै कम्पनी सेयर हाल्न पनि पाउनुहुन्न। भनेपछि आम्दानीको स्रोत के हो त भन्दा सरकारले दिने तलब भत्ता, यति हो होइन। यदि सरकारले दिने तलब भत्ता मात्र हो भने उसको वार्षिक तपाईँको चाहिँ अपडेट गर्दाखेरि सबै सार्वजनिक पदमा बस्नेहरू न्यायालयका न्यायाधीशदेखि लिएर सबैको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन बनाउने र त्यो कानुनबाट के हुन्छ भन्दा हरेक वर्ष मैले पनि हेर्न पाउने भएँ नि त होइन, मैले पनि हेर्न पाउने भएँ, एउटा पत्रकारले, सर्वसाधारण नागरिकले हेर्न पाउने भए, उसलाई अलिकति चाहिँ त्यहाँ कैफियत जस्तो देख्यो भने उसले मुद्दा हाल्न सक्ने भए, यहाँ चाहिँ यो चाहिँ जाँची पाऊँ भनेर मुद्दा हाल्न सक्ने भए, त्यस पछाडि उसले क्लियर गर्नु पऱ्यो नि त, मेरो आएको सम्पत्ति कहाँबाट हो भन्ने कुरो क्लियर गर्नु पऱ्यो। यदि त्यो क्लियर नगर्ने हो भने तपाईँको चाहिँ काहीँ न काहीँ आर्थिक कुरा चाहिँ सार्वजनिक पदमा भयो भने त्यो हामी भ्रष्टाचारको कुरा गर्छौँ नि, ए यो देशमा भ्रष्टाचार, सबै भ्रष्टाचारी, नेतादेखि लिएर कर्मचारीदेखि लिएर न्यायालय किन भन्छौँ त, मान्छेले किन भनिरहेको छ भन्दा यसलाई कम गर्ने हो भने यो नै उपाय हो। 100% काहीँ पनि हुँदैन, तर अधिकतम प्रतिशत म त 70-80% त्यो भ्रष्टाचारलाई अन्त्य गर्न सकिन्छ भन्ने लाग्छ यदि यो विधिमा गयौँ भने।
सर्वोच्च अदालतले आर्थिक वर्ष 2080-81मा 15,484 39.84% मुद्दा फर्स्यौट गर्यो। विगत 5 वर्षको तुलनामा यो संख्या सबैभन्दा धेरै मानिएको छ। यही आर्थिक वर्षसम्म सर्वोच्चमा 40,992 मुद्दामा 25,425 मुद्दा फर्स्यौट गर्न बाँकी छ। आर्थिक वर्ष 2079-80मा 30.17%, आर्थिक वर्ष 2078-79मा 19.1%, आर्थिक वर्ष 2077-78मा 15.82% र 2076-77मा 30.51% मुद्दा फर्स्यौट भयो। आर्थिक वर्ष 2080-81मा 2 वर्ष नागेका मुद्दा सर्वोच्चले सबैभन्दा धेरै फर्स्यौट गरेको छ। विगत 5 वर्षको तुलना गर्दा उक्त आर्थिक वर्षमा 2 वर्ष नाघेका सबैभन्दा बढी मुद्दा 8,122 अर्थात् 40.32% मुद्दा फर्स्यौट गरेको थियो। 2 वर्ष नाघेका मुद्दा 20,142 रहेकोमा 12,020 मुद्दा फर्स्यौट गर्न बाँकी रहेको छ। आर्थिक वर्ष 2079-80मा 6,893 अर्थात् 31.28%, 2078-79मा 4,855 अर्थात् 22.56%, 2077-78मा 2326 अर्थात् 11.39% र 2076-77मा 1319 अर्थात् 9.38% मुद्दा फर्स्युट गरेको थियो। सर्वोच्चमा 5 वर्ष नाघेका मुद्दा जम्मा 3242 बाँकी छ। आर्थिक वर्ष 2080-81मा 4565 अर्थात् 58.47 रहेको छ। थुनुवा मुद्दामा 1748 बाँकी रहेको छ। आर्थिक वर्ष 2080-81मा उच्च अदालतहरूमा 40,897 अर्थात् 62.61% मुद्दा फर्स्युट भएको छ। उच्च अदालतमा 65,310 मुद्दा रहेकोमा 24,413 मुद्दा बाँकी छ। जिल्ला अदालतमा 3,64,594 मुद्दा रहेको छ। त्यसमध्ये 2,03,827 अर्थात् 55.90% मुद्दा फर्स्युट भएको छ भने 1,60,767 मुद्दा बाँकी छ। LIC presents Sadgamaya Season 2. Powered by Current Noodles. Internet partner Disom Internet.
Connected by Ansel.
Vijay sir, यो फैसला कार्यान्वयन नहुनुमा चाहिँ तपाईँ के कसलाई दोषी देख्नुहुन्छ? हुँदा हुँदा फैसला कार्यान्वयन इकाइ या निर्देशनालय पनि सर्वोच्च अदालतमा बन्यो क्यार, तर पहिलो त फैसलै नहुने, लम्बियाको लम्बियाइ जाने, फैसला भयो फैसला कार्यान्वयन नहुने, यसको पछाडि अरू के के समस्या छन् जस कारणले यो समस्या आएको हो?
फैसला कार्यान्वयन पनि विभिन्न किसिमका छन्। व्यक्ति व्यक्तिको फैसला, मुद्दाको फैसला कार्यान्वयन हाम्रो नजरमा सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो, किनभने अदालत भनेको नागरिकको हो, नागरिकको हक हित सुरक्षाको लागि नागरिक नागरिक बीच मुद्दा परिसकेपछि हुने फैसला तुरुन्तै अदालतले तहसिल शाखालाई खताएर कार्यान्वयन गर्नुपर्ने कुरा हो। यो कार्यान्वयन गर्दाखेरि स्थानीय मानिसलाई साक्षी राख्नुपर्छ, स्थानीय इकाइ पनि बोलाउनुपर्छ। यिनको सहयोग प्राप्त हुने नहुने, यदि प्राप्त भएन भने फैसला कार्यान्वयनको मुचुल्काहरू गैर कानुनी साबित हुन आउँछ। त्यो साबित भइसकेपछि एक पक्षले यसलाई किन गैर कानुनी भनेको भन्छ, अर्कोले कानुन सम्मत भन्छ, त्यसमा पनि मुद्दा चल्दै जान्छ। अर्को जग्गा जमिन इत्यादि छुट्याउने कुरामा प्राविधिक पक्षहरू अमिनहरूको सहायता चाहिन्छ। तेस्रो, मुद्दा हार्ने मान्छेले भर्सक फैसला कार्यान्वयनमा सहयोगीको भूमिका खेल्दैन। त्यसैले हरेक पार्टमा आफ्नो अहङ्कार, घमण्ड, असहयोग मान्छेले नै राखिरहेको हुन्छ। यसमा अदालतको मेकानिजमले सफलता प्राप्त गर्नलाई धेरै सङ्घर्ष गर्नुपर्ने अवस्था आउँछ एउटा। दोस्रो, यो सम्पत्ति पैसा भराउनु पर्ने मुद्दाहरूमा अहिले मानिसहरू म बरु पैसा दिन्न, गएर जेल बसिदिन्छु भनेर मान्छे तयार पनि भइराखेको छ। पहिला भन्दा अहिले जेल बस्ने अवधि बढाइएको छ। त्यो पनि एउटा खतरा, बरु जेल बसेर बिगो पचाउँछु भन्ने प्रवृत्ति पनि विकास भइरहेको अवस्था छ। तेस्रो कुरा के भन्नुहुन्छ भने अब व्यक्तिको मुद्दा बाहेक राज्यको सँग सम्बन्धित मुद्दाहरू जस्तो पार्क बनाउनु, खोला नाला सफा गर्नु वा उद्योग हटाउनु वा नदी नाला तालको क्षेत्रफलहरू साबिक जे छ त्यो विस्तार गर्नु, त्यही अनुसार कायम गर्नु भन्ने जस्ता दीर्घकालीन महत्त्वका मुद्दाहरूको फैसला कार्यान्वयन गर्न समाज पनि तयार हुनुपर्ने, सरकार पनि त्यही अनुसार अघि बढ्नुपर्ने, जनशक्ति आवश्यक हुन्छ, बजेटको तयारी पनि छ, इन्स्ट्रुमेन्टहरू पनि हामीलाई त्यही अनुसारको चाहिन्छ। कर्मचारी पुनर्स्थापित गर्ने कुराहरू पनि अदालतको पत्र जाने बित्तिकै पुनर्स्थापित हुन्छ। सफाइ पाउने मानिसहरू, भ्रष्टाचारमा परेको मान्छे सफाइ पायो भने अदालतको एक पत्रको भरमा भोलिपल्टदेखि कार्यालयमा हाजिर पनि हुन्छ।
सम्भवतः केशव झाको हुनुपर्छ, पूर्व राजदूत, उहाँको हत्या भयो। उहाँलाई को हत्या गर्ने अभियुक्तको रूपमा सानो कान्छा तामाङको नाम आयो, तर पछि उहाँ निर्दोष साबित हुनुभयो। एउटा अदालतले दोषी भनिदियो, अर्को अदालतले निर्दोष भन्यो। एउटा अदालतले दोषी ठहर गरेको, करार गरेको व्यक्ति अर्को अदालतले चाहिँ निर्दोष साबित गरिदिन्छ कहिलेकाहीँ।
यो चाहिँ खास कारण के हो, कसरी हुन्छ यस्तो? एउटै केसमा एउटै के भन्छ दोषी तिनै हुन्, प्रमाण तिनै हुन्, होइन, मिसिल त्यही हो, भएका चिज सबै तिनै हुन्, सबै न्यायाधीशले पढेका किताबहरू, धारा उपधाराहरू, दफाहरू पनि एउटै हुन्, तर काहीँ चाहिँ दोषी करार गर्छ एउटा बेन्चले, अर्को बेन्चमा गयो निर्दोष हुन्छ।
अब परलोक भएर लगिराखेको मृतक शरीर कतिपयको लागि के पनि होइन, बुझ्नु नि। अब गौतम बुद्धको लागि सबैभन्दा ठुलो प्रेरणाको स्रोत त्यही भयो कि होइन। अब एउटै दृष्टिकोण, एउटै पल्टनमा सुत्ने सैनिक अधिकारीहरूले छुट्टै सपना देख्छ, हाम्रो शारीरिक बनोट जहाँ जे हुनुपर्ने त्यही छ, तर हाम्रा सोचाइहरू फरक फरक छन्। त्यसैले प्रमाणको मूल्याङ्कन गर्दा कानुनको अर्थ बुझ्दाखेरि एकजनाको दृष्टिकोण एउटा हुन्छ जिल्ला अदालतमा, उच्च अदालतमा दुईजना श्रीमान बसेर हेर्दाखेरि हाम्रो विवेकमा त यो यस्तो देखियो भन्ने उहाँहरूले अर्को फैसला गर्नुहुन्छ। अन्तिम तह सर्वोच्च अदालतमा जाँदाखेरि वास्तविक के हो, यो सत्यको अन्वेषण हो। न्यायाधीशले घटना देखाए हुँदैन, तपाईँहरूले पनि देखाए हुँदैन, होइन?
तर तल्लो अदालतको फैसलाको मिसिल त उसले पढेको हुन्छ नि,
हो, मिसिलमा देखिएको प्रमाण, मिसिलमा के प्रमाण, अब मिसिलमा एक पेज हुन्छ, त्यो एक पेजमा अनुभूति के हुन्छ होइन? मिसिल प्रमाणका कुराहरूलाई लिएर आफूलाई भाइब्रेट गरेर परिवेश परिकल्पना गरेर कानुनी व्यवस्था त्यसमा अन्तर्घुलन गरेर अन्तर्राष्ट्रिय अभ्यास अनि राज्यको अभ्यास सबैलाई विचार गरेर सकुन्जेल निर्विवाद रूपमा आफ्नो विवेक ईश्वर सम्झेर के मभन्दा माथि ईश्वर छ, ईश्वरले पनि हेरिराखेको छ, मैले गलत गर्न गइरहेको छैन, तर मेरो विचारमा यो मान्छे चाहिँ नि निर्दोष हो वा यो मान्छे दोषी हो भन्ने कुरा न्यायाधीशले ठहर्याउँछ। ठहर्याउँदाखेरि अब तपाईँ हाम्रो दृष्टिकोण र निर्णयकर्ताको दृष्टिकोण ठ्याक्कै एउटै हुन्छ भन्ने कुनै जरुरी छैन। हाम्रो दृष्टिकोण फरक फरक हुन्छ।
फरक हुन्छ,
हाम्रो दृष्टिकोण प्राज्ञिक हुन्छ, व्यावसायिक हुन्छ। न्यायाधीशको दृष्टिकोण चाहिँ त्यो चुम्बकीय हुन्छ कि बाइन्डिङ। उनले बोलेपछि सर्वोच्च तहबाट
सिद्धियो।
बोलिसकेपछि त्यो अब एउटै चाहिँ नि। अब फेरि यो सबै दैवी जुरिस्डिक्सन मान्ने एउटा स्कुल पनि छ। यो सबै तपाईँहरूले जे न्याय गर्ने भन्ने कुराहरू गरिरहनु भएको छ त्यो सबै तपाईँहरूको यो रोल प्ले मात्रै हो। वास्तविक चाहिँ नि प्रकृतिले गर्छ, सर्जकले गर्छ भन्ने भावना पनि छ।
अरू नै छ
त्यसैले यसमा यो दर्शनतिर हो, दर्शन फरक
त्यो त होइन। दुनियाँलाई हेर्ने नै दुईटा दर्शन छन्, त्यो मध्ये एउटा दर्शन त्यो भयो नै, this world is stage, our life is drama, we are actor and God is director भन्ने एउटा दर्शन, अर्कैलाई डाइरेक्टर सम्झिने दर्शन छ भने जे फ्याक्ट हो त्यो फ्याक्टमा चाहिँ टेकेर, त्यो दर्शनमा नजाउँ, फ्याक्टमा टेकेर
हो। अब 13 वर्षदेखि निर्दोष, 13 वर्ष अगाडि छुट्नुपर्ने मान्छे जेल बसेर अहिले निस्क्यो। अब कसलाई दोष दिनुहुन्छ? कसको दोष? प्रणालीको दोष कि? छानबिन गर्दै जाँदाखेरि यो मान्छे त 13 वर्ष अगाडि छुट्नुपर्ने, अब जेलमा छ। अब सानोमा पक्राउ पर्यो, अहिले छुट्यो, घर पनि थाहा छैन, समाज पनि थाहा छैन, भाषा थाहा छैन, बिचमा विभिन्न शारीरिक मानसिक रोग लाग्यो। अब यो मान्छेलाई कहाँ लगेर राख्ने? समाजमा उसले के बोलीचाली, उसको व्यक्तिगत डेभलपमेन्टै छैन कि।
बर्बाद भयो।
अब त्यस्तो अपवादात्मक अवस्था पनि आउँछ।
यो
LIC presents Sadgamaya Season 2. Powered by Current Noodles. Internet partner Disom Internet.
Connected by Ansel.
सरकारी नीतिका कारण नागरिक पीडित हुनु भनेको राज्यले नागरिकलाई जे गरे पनि हुन्छ भन्ने तहमा राज्य पुगेको छ भन्ने कुरा मान्छे त्यो हिसाबले भन्ने गर्छन्। तपाईँलाई चाहिँ के लाग्छ?
अदालतको सम्पूर्ण वातावरण, न्यायालयको, त्यस पछाडि हाम्रो बारकोदेखि लिएर सरकारको सम्पूर्ण वातावरण पीडित मैत्री, यति हो। हामी पीडक मैत्री छौँ। पीडकलाई त थाहा छ मैले पीडा दिएको छु, मलाई जेल सजाय हुनसक्छ, मलाई आर्थिक दण्ड जरिवाना हुनसक्छ। त्यस कारणले त्यो नहुनको लागि उम्किने उपाय उसले हर सम्भवको उपाय गर्छ कि उसले खोज्छ। फैसला भइसकेपछि कार्यान्वयनमा उसले चाहिँ त्यहाँ अड्काउँछ र फेरि अर्को अर्को मुद्दा क्रिएट गर्छ, उसले सुरु गरिदिन्छ। त्यसैले तपाईँको चाहिँ पीडित मैत्री कसरी बनाउने, यो तर्फको बहस नै अबको बहस हो, जरुरी बहस
28,000 30,000को पेरिफेरीमा सर्वोच्चमा मुद्दा छन्।
हो।
पुनरावेदनमा उच्चमा त्यस्तै छ, जिल्लामा त्यस्तै छ, विशेष अदालत र पुनरावेदन अरू अरू अदालतहरूमा पनि छन्।
अब त्यहाँ जोडिएका छन् भने त्यहाँ एउटा व्यक्ति पीडक र एउटा व्यक्ति पीडित मान्ने हो भने 28,000 मान्छे पीडित भएर बसेका छन् नि अहिले, होइन? त्यो सरकारवादी होला अथवा भनौँ न फौजदारी प्रकृतिका होला नि, कतिपय तपाईँको चाहिँ देवानी प्रकृतिका होला।
सर्वोच्चको कुरा गर्दा अब जिल्ला जिल्लाको कुरा गर्दा
सर्वोच्चको कुरा त्यो त जिल्ला उच्च गर्दाखेरि त अब धन्नै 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 लाखभन्दा माथि नै पुग्छ होला मुद्दाहरू छन्।
विशेषहरूतिर पनि होलान् मुद्दाहरू होलान्, तर
त्यसैले त्यतिका मान्छे पीडित भएर बस्ने कुरा त न्यायसङ्गत त भएन। त्यसैले फेरि पनि के हो भने प्रष्ट कुरा हो, उसलाई त थाहा छ के, पीडकलाई थाहा छ कि मैले पीडा दिएको छु, मैले अन्याय गरेको छु, उसलाई त थाहा छ नि। त्यस कारणले ऊ हर सम्भव उपायबाट ऊ चाहिँ उम्किन खोज्छ, हर सम्भव उपायबाट उम्किन खोज्छ। त्यसको लागि उसले के के गर्नु भने सबै गर्न ऊ तयार हुन्छ। हो, यसमा न्यायालय पनि फस्यो अथवा उसको पक्षमा जाने हाम्रा चाहिँ अधिवक्ताजीहरू पनि त्यसमा लागिदियो। अनि यो सबै भए पछाडि त उसले उन्मुक्ति पाउने स्थिति बन्छ, पीडित झन् पीडित भएर बस्छ। यो खालको परिस्थिति कायम रहेसम्म चाहिँ यो वास्तवमा फैसला पनि चाँडो नहुने, फैसला भएपछि नि कार्यान्वयन नहुने र पीडक नै हाबी हुने। र फेरि दुनियाँमा जहाँ पनि तपाईँको चाहिँ अन्याय कसले गर्छ भन्नुहोस् त? बलियोले निर्दोलाई नै गर्छ नि। निर्दोले बलियोलाई अन्याय गर्यो भन्ने काहीँ सुनिया छ र?
हो
निर्दो कमजोरले बलियोलाई, होइन?
निर्दाले
निर्दोष निर्दोष बीच विवाद पर्दाखेरि पनि त्यहाँ एकजना बलियो आउँछ।
त्यहाँ एउटा अलिकति बलियो त छ, अर्को अलिकति बलियो त छ। त्यसैले त्यो बलियो नै हो के त्यो पीडक चाहिँ। त्यस कारणले त्यो बलियोको पक्षधरता हाम्रो कानुनी व्यवस्था, हाम्रा कानुनी मान्यता, हाम्रा मनोविज्ञान रहेसम्म त बिचरा निर्दोले त न्याय पाएन। समस्या यो, समस्या यिनीहरू छ।
न्याय पाएन।
एकजना कसैको हत्या गर्यो भनेर कोही एकजना जेलमा पर्यो, तलदेखि जिल्लादेखि हार्दै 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 गयो, सर्वोच्चसम्म नि हार्यो, ऊ जेल बस्यो। उसले कति भुक्तानी गर्यो, 10-12 वर्ष कति जेल भुक्तानी गरेर निस्क्यो। उसले मार्यो भन्ने मान्छे त विदेशबाट फर्केर आयो। त्यसो भए यो चर्चित मुद्दा छ एउटा, हेर्नुहोस् त, के हेरेर फैसला भयो त त्यसो भए?
छ।
त्यस्तो फैसलामा के हुन्छ?
त्यस्तो फैसलामा मुद्दा फैसला भइसकेपछि नयाँ प्रमाण फेला पर्यो भने सर्वोच्च अदालतले पुनरावलोकन गर्ने वा रिट क्षेत्राधिकारबाट यस्तो एकदमै असाधारण प्रकारको अपवाद अवस्था भएको हुनाले हामी असाधारण अधिकार प्रयोग गर्छौँ र यो मुद्दाको फैसला उल्टाउँछौँ। उल्टाउँछौँ मात्रै होइन, गलत प्रकारबाट अदालतमा मुद्दा ल्याएको र अदालतले आफ्नो विवेक प्रयोग गर्दाखेरि उपलब्ध प्रमाणको आधारमा गरेको हुनाले यस्तो गलत मुद्दा उपचार मागेर आउने पक्षलाई अब यो पक्षलाई केही क्षतिपूर्ति देऊ, क्षतिपूर्ति यो 12-13 वर्ष जेल बसेको
राज्यलाई क्षतिपूर्ति तिर्न लगाउने त्यस्तो कानुनी व्यवस्था हाम्रोमा त
त्यस्तो कानुन व्यवस्था बनाउनु भनेर सर्वोच्च अदालतले आदेश गरेको
भनेको छ, तर कानुनी व्यवस्था छैन क्यार छ।
छ।
अहिले एउटा चाहिँ छ, एउटा चाहिँ के व्यवस्था भने सर्वोच्चले अथवा न्यायालयले त्यो धेरै कार्यान्वयन गर्न सकेका छैन। जस्तो मैले जानी जानी तपाईँलाई फसाउने नियतले, अहिले त यहाँ त के छ भने तपाईँलाई मैले आरोप लगाइदिएपछि होइन भनेर पुष्टि त तपाईँले गर्दै हिँड्नु पर्यो, मैले हो भनेर पुष्टि मैले गर्नै पर्दैन, मैले आरोप लगाइदिएँ।
होइन,
तर त्यो जाँदै गर्दाखेरि तपाईँलाई मैले चाहिँ जानी जानी तपाईँलाई फसाउने नियतले यदि आरोप लगाएर गरेको छ भने मैले आदि बेहोर्नु पर्ने, आदि सजाय पाउनु पर्ने त्यो कानुनी व्यवस्था छ, तर त्यो प्रभावकारी भएको छैन।
त्यो छ त त्यति प्रभावकारी भएको छैन। त्यो
त्यो प्रभावकारी गर्ने कुरामा बारको एकदमै ठुलो
जसले दोष लगायो त्यसले आधा बेहोर्नु पर्ने,
हो।
गलत दोष लगायो भने
गलत दोष लगाएर तपाईँलाई कुनै मुद्दामा तपाईँलाई 10 वर्ष सजाय हुने गरी मैले चाहिँ दोष लगाएर चाहिँ होइन त्यस्तो मुद्दा तपाईँमाथि चाहिँ लगाइदिएँ भने त्यो गलतै मैले नियतवश चाहिँ तपाईँलाई चाहिँ गलत ढङ्गले चाहिँ आरोप लगाएर गरेको छ भने 5 वर्ष मैले बेहोर्नु पऱ्यो नि।
होइन, ठ्याक्कै हो, झुट्टा जारी दियो भने झुट्टा जारी दिने व्यक्तिलाई
त्यो एकदम ठिक हो।
एउटा मुद्दा त्यो प्रकृतिको यो बलात्कारको केसमा पश्चिममा अछाममा एउटा मुद्दामा फैसला भएको छ त्यस्तो।
अछाममा फैसला भएको हो।
एउटा महिलाले चाहिँ बलात्कारको केस हाल्यो तर पुष्टि होइन, प्रमाणित भएन, त्यस पछाडि तिनलाई जरिवाना गरेको केस छ।
त्यो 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 त्यस्तो थिएन होइन त?
त्यसैले यस्तो चाहिँ छ अहिले कानुन, तर अदालतहरूले त्यो प्रकृतिको फैसला गरेर कार्यान्वयन गर्ने कुरामा त्यो एकदमै कम छ, त्यो गरेकै छैन। त्यो गर्नु जरुरी छ र बारले त्यो चाहिँ आफ्नो एजेन्डा बनाएर, वास्तवमा बारले आफ्नो एजेन्डा बनाएर अगाडि बढ्नु जरुरी छ। तर फेरि बारले त्यो एजेन्डा बनाउन बारलाई गाह्रो पर्छ, किनभने कुनै पक्ष त आफैले बहस गरिरहेको हुन्छ नि त।
होइन, बारको भूमिका र वकिलको भूमिका त फरक फरक। बारले राष्ट्रिय एजेन्डाहरू, कार्यान्वयन नभएको एजेन्डाहरू, निष्क्रिय भएको कानुनहरू, सोसियल इन्जिनियरिङको कार्य अन्तर्गत सबै एजेन्डा बोक्नुपर्ने भन्ने मान्यता नै छ। त्यसैले कोही निर्दोष जेलमा पर्यो भने निर्दोषको पक्षमा क्षतिपूर्ति दिनुपर्छ भन्ने कानुन बनाउनुपर्छ भनेर पहल कदमी गर्न कुनै अप्ठ्यारो छैन। फेरि बेपत्ता पारिएको मानिसहरूको लागि कानुन नै नबने पनि सर्वोच्च अदालतले बेपत्ता पारिएको व्यक्तिहरूलाई को परिवारलाई, आश्रित परिवारलाई क्षतिपूर्ति दिनु भनेर अङ्क किटेर 64 सालमा फैसला गरे पनि छ, नभएको होइन। कि हाम्रै राजेन्द्र ढकाल हाम्रै मित्र बेपत्ता हुनुहुन्छ अहिलेसम्म, गोर्खा बारको सचिव, त्यस्तै खालको मुद्दाहरूमा हाम्रो एकराज भण्डारीजीको छोरा पनि बेपत्तै हुनुहुन्छ अहिलेसम्म, क्षतिपूर्ति दिने व्यवस्थाहरू गरिएको छ। अब क्षतिपूर्ति दिने व्यवस्थालाई कानुनमै सीमाङ्कन गरेर अपराध पीडित कोष भनेर पनि खडा गरिएको छ। यसको पनि समुचित पालना, पीडित भिक्टिमलाई केही न केही दिनुपर्छ भन्ने कुराहरू नेपाल कानुनले स्वीकार गरिसकेको छ। अनि यो अपराध पीडित मैत्री कानुनी व्यवस्थाहरू व्यवहारहरू ल्याउनुपर्छ भन्ने मान्यता पनि छ। तर पनि अहिले पनि हुने खाने शक्तिशालीले नै राज्यको सबै अवयवहरू, राज्य प्रणाली नै उनीहरूको खतन पतन उनीहरूकै पहुँचमा चल्ने गरेको छ भन्ने आम आरोप छ।
सरवार सर, सरकारले या कानुन मन्त्रालयले बारलाई, बेन्चलाई, न्यायाधीशहरूलाई या न्याय परिषदमा ले नै यो इनिसिएसन गर्ने होला, तर यिनीहरूलाई राखेर यति धेरै मुद्दाका चाङहरू छन्, यो चाङको निम्टारा लाउनको लागि यसो गर्नु पर्ला भन्ने टाइपको केही गर्ने प्र्याक्टिस छ?
एकदमै यो त किनभने हाम्रो कानुनी व्यवस्थाले नै त्यो एउटा संस्था खडा गरिएको छ। तपाईँको चाहिँ न्याय परिषद छ, त्यसमा प्रधान न्यायाधीशज्यू त्यसको चिफ हुन्छ, त्यस पछाडि सरकारको तर्फबाट प्रतिनिधि भन्नाले कानुन मन्त्री त्यसको सेकेन्ड मेन हो। त्यस पछाडि त्यसको थर्ड मेन चाहिँ को हुन्छ भन्दाखेरि तपाईँको सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीश तेस्रो व्यक्ति, चौथो र पाँचौँ चाहिँ एकजना बारकै प्रतिनिधि हुन्छ, बारले नै सिफारिस गरेको एउटा चाहिँ एकजना त्यसको प्रतिनिधि हुन्छ। त्यस पछाडि प्रधानमन्त्रीले अथवा सरकारले सिफारिस गरेर राष्ट्रपतिले नियुक्ति गर्ने 5 सदस्यीय तपाईँको चाहिँ न्याय परिषद भनेपछि सबैको प्रतिनिधि छ नि, सरकारको प्रतिनिधि छ होइन, त्यस पछाडि तपाईँको चाहिँ बारको प्रतिनिधि छ, बेन्चको त प्रतिनिधि हुने नै भइहाल्यो, सर्वोच्चको प्रधान न्यायाधीश र वरिष्ठतम न्यायाधीश हुने नै भयो। यति भएपछि त त्यो त सबैको प्रतिनिधि भयो नि, त्यसमा बार बेन्चको प्रतिनिधि, सरकारको प्रतिनिधि हो, त्यहीँ बसेर यो सम्बन्धी सबै छलफलहरू गर्ने हो। म हुँदाखेरि हामी गर्ने गर्थ्यौँ र त्यति बेला टाइम फ्रेम बनाएरै मतलब यो क्यालेन्डर बनाएरै जानुपर्छ भन्ने कुराहरूमा छलफल भयो र त्यसको कतिपय कुराहरू एप्लाइड पनि भएको छ।
क्यालेन्डर बनाएर।
पछिल्लो कारमा अलिकति मुद्दाहरू अलि छिटो छिटो जाने कुरामा केही न केही सुधार भएको छ, तर अहिले पनि जनता चाहिँ अब पीडित भएर पीडितहरू पीडित भएर बस्नुपर्ने अवस्था छ। त्यसैले यसको लागि उच्चतम छलफल गर्ने थलो भने त्यही हो, त्यही थलोमा बसेर त्यसको चाहिँ कसरी जाने हो भन्ने कुरामा, जस्तो पेशी नै सार्ने कुरामा घटाउनु पर्यो नि त। नियमावलीमा सानो लुपहोलहरू राखेकै छौँ हामीले, त्यसैमा खेल्ने हो। काबु बाहिरको परिस्थिति भएमा भने पछाडि कहिलेकाहीँ बिरामी परेको, अनि बिरामी परे नपरे पनि तपाईँको चाहिँ बिरामी परेको एउटा चाहिँ चिठी कतैबाट प्रमाणित गरेर ससा हालिदिन्छौँ, यस्तो छ नि परिस्थिति। त्यस कारणले त्यो काबु बाहिरको परिस्थितिलाई अपव्याख्या गर्ने त्यो चलन छ। त्यसैले कतिसम्म सार्न मिल्ने भन्ने कुरालाई अझै घटाउँ, दुई दुईचोटि सार्न मिल्ने भन्ने ठाउँमा एक एकचोटि मात्रै गरौँ कि वा यस्ता कतिपय चिजहरूको बारेमा छलफल गरेर तपाईँको चाहिँ छिटोभन्दा छिटो फैसला गर्ने। त्यस पछाडि त्यो तहले फैसला गरेको कुरा उसलाई चित्त बुझेन भने चाहिँ ठिक छ त, माथिल्लो अदालत छ नि त, तिनवटा तहको अदालत त छ नि त, त्यहाँ जान्छ, त्यहाँबाट पनि छिटो उसले चाहिँ फैसला आओस्, त्यसपछि सर्वोच्च जान्छ। कतिपयले एउटै तहमा गरेको फैसलालाई पनि चित्त बुझाएर हो मैले अन्याय नै गरे हो, म यो सजाय भोग्न तयार छु भनेर उसले त्यतिमा पनि चित्त बुझेर माथिल्लो तहमा नजान सक्छ नि त।
त्यसो भएको कारणले छिटोभन्दा छिटो फैसला गर्ने कुरालाई धेरै सुधारको गुन्जाइस छ, सुधार गर्नु आवश्यक छ। र त्यो सुधार गर्नको लागि छलफल गर्ने एकदमै आधिकारिक थलो चाहिँ त्यही हो। यद्यपि पनि बाहिर अब सरकारका प्रतिनिधि, बारका प्रतिनिधि, अदालतका प्रतिनिधिहरू होइन, त अझ तपाईँको अदालतको सहयोगी भनौँ न, सरकारी एटर्नी नै राखेको छ त सरकारले होइन। त्यो चाहिँ महान्यायाधिवक्ता कार्यालय र त्यस मातहतका चाहिँ कर्मचारीहरू
यी सबैसँग छलफल गरेर एउटा निष्कर्ष निकालेर क्यालेन्डर बनाइकन
हो निकालेर के गर्दा छिटो हुन्छ र कसरी चाहिँ तपाईँको मुद्दाहरूलाई छिटोभन्दा छिटो किनारा लगाउने, किन मान्छेलाई चाहिँ झुलाएर राख्ने मुद्दाका फाइल चाङ लगाएर। पहिला त तपाईँको मुद्दाहरू त कस्तो हुने, यो स्वचालित चाहिँ नलाउँदाखेरि त कसैको मुद्दा तलबाट माथि पनि आउने, कसैको माथिबाट तल गउने, कहाँ त्यो टेबल मुनि पर्ने होइन, त्यो पनि थियो नि त। त्यो कुरामा त कमसेकम अलिकति सुधार गरेर अलिअलि यो क्रम चाहिँ स्वचालित क्रम राखिदिएपछि केही न केही अब यस्ता चिजहरूबाट सुधार त भएको छ, तर सुधार पर्याप्त छैन, सुधार गर्नुपर्ने ठाउँहरू धेरै छ।
आम जनताले न्याय पाउन्, न्याय सर्वसुलभ होस्, आम जनताको पहुँचमा पनि होस्, हरेक गरिबले, खाली खुट्टा हिँड्ने मान्छेहरूले पनि न्यायको अनुभूति गरून्, कानुनी राज स्थापित होस्, सुशासन स्थापित होस्। यो मुद्दाको देशैभरि रहेको झन्डै 1 लाखभन्दा ज्यादा मुद्दाहरू जुन छन्, यो कसरी निम्टारा लाउन सकिन्छ, छिटो फैसला दिन सकिन्छ र कानुनको प्रत्याभूति दिलाउन सकिन्छ, न्यायको प्रत्याभूति दिलाउन सकिन्छ र कानुनी राज्य थप बलियो बनाउन सकिन्छ, त्यतातिर सोचोस्। यसैका बारेमा आज हामी केन्द्रित भएर छलफल गऱ्यौँ। हामीलाई हेरिदिनु भएकोमा हाम्रा आदरणीय दर्शकहरूलाई म धेरै धेरै धन्यवाद भन्छु र उहाँहरूलाई सम्मान भाव व्यक्त गर्न चाहन्छु। हामी कानुनी राज्य स्थापित गर्ने हाम्रो यो अभियान हो। हामी मुलुकलाई समृद्ध नेपाल र सुखी नेपाली बनाउने भन्ने जे सङ्कल्प गरिरहेका छौँ, त्यो सङ्कल्प गर्दै गर्दा पहिलो शर्त हो मुलुकमा सुशासन हुनु पर्यो र कानुनी राज्य स्थापित हुनु पर्यो र कानुनका नजरमा सबै बराबर हुनु पर्यो। त्यस अर्थमा आज हामीले यो छलफल गऱ्यौँ। सहभागी हुनुभयो, हेरिदिनु भयो। अर्को हप्ता अर्को विषयका साथ बिहिबार म टेलिभिजन सेटमा तपाईँहरूका बिचमा आउने नै छु अर्को विषयमा। त्यति बेलासम्मका लागि तपाईँहरूसँग हाम्रा सबै प्राविधिक साथीहरूसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
LIC presents Sadgamaya Season 2. Title sponsor
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
Powered by
Current 3X Spicy Noodles, bold and flavorful.
Internet partner
Dish Home internet भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Connected by Ncell.
Associate sponsor
Global IME Bank, सबैका लागि ब्याङ्क।
राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईको आफ्नै ब्याङ्क। नेपाल टेलिकम, नेपाल टेलिकम राष्ट्रको सञ्चार। एभरेस्ट ब्याङ्क,
दिगो, दरिलो र विश्वासिलो।
Goodwill Finance, Nepal Bank Limited.
Nabil Bank, सँगै अघि।
Production and marketed by
Sanskriti Advertising Private Limited. Broadcast partner
AP1 HD.